भ्लगमा आज म पाटन आइपुगेको छु र यहाँ फोटो प्रदर्शन भइरहेको छ। राष्ट्रिय फोटो पत्रकार समूहले चाहिँ यहाँ तस्बिरमा जेष्ठ नागरिक भन्ने फोटो प्रदर्शन गरिएको छ। यहाँ फोटोमा चाहिँ विभिन्न नेपालभरका विभिन्न फोटोग्राफीहरूले खिचेको फोटोहरू चाहिँ यहाँ मैले देखिरहेको छु पृष्ठभूमिमा र यहाँ आन्तरिक तथा बाहिरी पर्यटकहरू पनि फोटो हेर्न आइरहनु भएको छ। र तस्बिरमा जेष्ठ नागरिकमा जेष्ठ नागरिकले गरेका विभिन्न गतिविधिहरूको फोटो सङ्गालो यहाँ राखिएको छ। विभिन्न क्रियाकलापहरू जेष्ठ नागरिकले के के गर्न सक्छन् र जेष्ठ नागरिक परम्परागत तरिका कामहरू लगायत यहाँ विभिन्न विषयका रोग हुन लागेको विभिन्न कुराहरू देखिएका छन् र यो फोटो प्रदर्शन निकै राम्रो छ। राष्ट्रिय फोटो पत्रकार समूहले विभिन्न विषयहरूमा फोटो प्रदर्शन गर्दै आइरहेको छ र आज यो पाटन, ललितपुरको पाटन ऐतिहासिक पाटन दरबार के अरे विश्व सम्पदा सूचीमा रहेको पाटन दरबार क्षेत्रमा फोटो प्रदर्शन गरिएको छ। यहाँ नेपाली मात्रै होइन, विदेशी पर्यटकहरूको पनि आकर्षण भइरहेको छ र फोटोहरू विविध रहेका छन्। आज मैले तपाईँलाई फोटोको जानकारी सम्बन्धी भिडियो प्रस्तुत पोज गर्नु मिलाइरहनु भएको छ।
नमस्कार, मेरो नाम गणेश विष्ट, म थाहा नगरपालिकाबाट। आज हामीले चाहिँ यो राष्ट्रिय फोटो पत्रकार समूह र एजिङ नेपालको संयुक्त आयोजनामा चाहिँ यो हामीले फोटो प्रदर्शनीको आयोजना गरेका छौँ। ज्येष्ठ नागरिकको देशभर छरिएर रहनुभएको ज्येष्ठ नागरिक जो चाहिँ सकारात्मक काममा खुसीको साथ जीवन निर्वाह गरिरहनु भएको छ, उहाँहरूको फोटो प्रदर्शनीमा राखेका छौँ। हाम्रो फोटो प्रदर्शनीको प्रमुख उद्देश्य भनेको चाहिँ ज्येष्ठ नागरिकलाई समाजमा हेर्ने दृष्टिकोण, एउटा परिवारमा हेर्ने दृष्टिकोण, एउटा राष्ट्रले हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक छ कि ज्येष्ठ नागरिकले चाहिँ केही गर्न सक्दैनन्, ज्येष्ठ नागरिक ए यो बुढा त हो नि भन्ने एउटा जुन बाणी छ त्यसलाई चाहिँ अलिकति सकारात्मक कुरा दिएर परिवर्तन गर्न सकिन्छ कि भनेर हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। हस्, धन्यवाद।
ज्येष्ठ नागरिकले गरेका गतिविधि तस्बिरमा यहाँ राखिएको छ विभिन्न व्यक्तिहरूको र तस्बिर अवलोकन गर्न यहाँ विभिन्न व्यक्तिहरू आइरहनु भएको छ। विभिन्न व्यक्तिहरू तस्बिरसँगै खिचिरहेका छन् र फोटोहरू यता पनि रहेका छन्, यहाँ हेरिरहेका छन् नै। यहाँ विदेश र फोटो प्रदर्शन यहाँ भइरहेको छ। विभिन्न देशभरका विभिन्न स्थानबाट आएको फोटोहरूलाई यहाँ प्रदर्शनमा राखिएको छ। ज्येष्ठ नागरिकले गर्ने विभिन्न गतिविधिहरूलाई चाहिँ एकदम खटेर फोटोहरू बनाइरहेका छन्। ल, तपाईँ देख्न सक्नुहुन्छ यहाँ भइरहेको छ फोटो प्रदर्शन। विभिन्न व्यक्तिहरू अवलोकन गरिरहने भएका छन् र हामी यहाँ कुराकानी पनि जोडिरहेका छौँ र हाम्रो अगाडि यहाँ ल जना रहिरहनु भएको छ।
राष्ट्रिय फोटो पत्रकार समूहले यहाँ वृद्ध
यहाँको परिचयसहित यो फोटो प्रदर्शनबारे बताइदिनु त। यता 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 यता। ल
राष्ट्रिय फोटो पत्रकार समूह नेपालले वृद्धहरू सम्बन्धी आज फोटो प्रदर्शन गरिरहेछ पाटनमा। तपाईँहरू पनि सबैजनालाई अवलोकन गर्नको लागि निम्ता गर्न चाहन्छु।
र यहाँ फोटो अवलोकन गरिरहनु भएको छ विभिन्न महानुभावहरूले। र यो पाटन दरबार क्षेत्रमा रहेको छ। यहाँ विभिन्न व्यक्तिहरू आन्तरिक तथा बाहिरी पर्यटकहरूले फोटो प्रदर्शनीको अवलोकन गरिरहनु भएको छ।